टुट्नु, भत्किनु, अल्झिनु हुँदैन। हामी टुटे हाम्रो परिवार टुट्छ, हामी भत्के हाम्रा सपना भत्किन्छन्, हामी अल्झे हाम्रो सफलता अल्झिन्छ। त्यही भएर समय हो, कहिले टुटाउँछ, भत्काउँछ, अल्झाउँछ। त्यो समयमा आफूले आफूलाई कसरी त्यो समयबाट निकाल्ने र आफूलाई अगाडि बढाउने त्यो हामीमा भर पर्छ। यदि त्यो समयमा हामीले हामीलाई साथ दिन सक्यौँ भने आमा बुवा, घर परिवार, भाइ बहिनी, छरछिमेक, हाम्रो राष्ट्रलाई नै हामीले साथ दिन सक्छौँ। जति बेला हामीले आफूलाई टुट्न दिनु हुँदैन त्यति बेला हामी सकभर एक्लै हुने गर्छौँ, तर त्यति बेला आफूले आफूलाई एक्लो कहिले ठान्नु हुँदैन। म त्यहाँ पुग्छु, म यहाँ पुग्छु, म उहाँ पुग्छु भनेर आफूलाई अगाडि बढाउनु पर्छ, मोटिभेट गर्नुपर्छ, जसको कारण भोलि गएर हामीले सबैलाई साथ दिन सकौँ। र त्यो समय आउँछ, त्यति बेला हार्नु, टुट्नु, अल्झिनु भएन भने एक दिन अवश्य आउँछ। मैले भोग्दै गर्दा, मैले हेर्दै गर्दा मेरो जीवनबाट मैले सिकेको कुरा हो। यदि म हारेको भए, म टुटेको भए, म अल्झेको भए, म भत्केको भए अहिले यहाँसम्म हुने थिएन होला। हुन त मैले केही गरेको छैन, तर पनि मेरो परिवारको साथमा एउटा खम्बा बन्न सकेको छु। यो ब्याटको एउटा छेउमा बसेर भए पनि 26 वर्ष यही ठाउँमा बिताए पनि परिवारलाई साथ दिन।